मेयर साहबले यति कुरा बुझ्नुहुन्छ र त्यहाँको कर्मचारीले बुझाउनुपर्छ। बुझाएनन् भने यसको परिणामहरू चाहिँ नराम्रो भोलि आउनु पनि धेरै आउँछ। राप्रपालाई कसरी डाउनफल गराउने भन्ने प्रयत्न चाहिँ उहाँहरूको एक थरीको छ। म यो पार्टीको संस्थापक मध्येको एकजना हुँ। म बागमती प्रदेशको पार्टीको अध्यक्ष, पूर्व मन्त्री, संविधान सभा सदस्य विक्रमबहादुर थापा। यो जे मैले देखिरहेको छु बागमतीको नि काठमाडौँमा राजधानी, देशको राजधानीमा यो किन यस्तो भयो, मलाई चाहिँ गजब आश्चर्य लागेको छ। अब हाम्रो मेयर साहब यत्रो विधिको जनमत पपुलर मतले जित्नु भएको होइन, सबले के वाह वाह पाइराखेको त्यत्रो व्यक्तित्वको नाउँमा जुन किसिमको हरकतहरू अहिले हुन मलाई लागिरहेको देखाएको छु, मलाई यो आश्चर्य लाग्यो। किनभनेदेखि सामान्यतया कुनै पनि कसैलाई कुनै केही गर्नुपर्छ भने उसलाई चाहिँ सूचना गरिन्छ। सूचनाको नाउँमा अस्ति आएर दुईजना आएर यहाँ बाहिर चाहिँ नि यत्रो सानो माइक लिएर 3 दिनभित्र खाली गर्नुहोस् अन्यथा डोजर आएर भत्काउँछ भनेर भन्नुभएको छ। एउटा यो भनेको एउटा व्यक्तिकै भए पनि त्यस उसले अधिकार पाउँछ, उसलाई हट्ने, कसै कोही भाडा बसेका मान्छे रहेछ भने पनि त्यो भाडा बसेका मान्छेलाई उसलाई निश्चित म्याद दिएर घर छोड भन्नुपर्छ भने यत्रो पार्टी कार्यालय, राष्ट्रिय स्तरको पार्टी कार्यालय भएको ठाउँमा भत्काउनु थियो भनेदेखि त कमसेकम पार्टीले कि हाई लेभलबाट डिप्लोमेटिक कुरा भए हुन्थ्यो, कि भनेदेखि उहाँहरूले के अरे एउटा पत्र पठाइदिए भए हुन्थ्यो। कुनै जानकारी बिना एकैचोटि भत्काउने भनेर अहिले जुन यहाँ म आइपुग्दाखेरि जे देख्दैछु यो चाहिँ मलाई आश्चर्य लाग्यो। हेर्नुहोस्, रुल अफ ल, कानुनको शासन बुझेका हाम्रा मेयर साहबलाई मेरो रिक्वेस्ट के छ भनेदेखि कमसेकम के अरे हामीलाई समय दिनुहोस्, हामी पनि कुरा गर्नु छ, हामी नि भन्छौँ धेरै कुरा गर्नु छ, उहाँहरूलाई कति कुरा समर्थन गर्नुपर्छ भने कति कुरा तपाईँहरूको यो काम भएको छैन है भनेर हामीले उहाँहरूलाई पनि सुझाव पनि दिनु छ। अब त्यो अवस्थाको सिर्जनै नभइकन एकैचोटि अब यो अहिले त के भनेदेखि उसको पालामा जबरजस्ती घरहरू भत्का जस्तै अहिले मैले त्यो देखिरहेको छु। पहिले भट्टराईजी एकचोटि प्राइम मिनिस्टर हुँदाखेरि मान्छे सुतिरहेको घर नि डोजर चलाइदिनु भयो, किनभने नचाहिँदो। आखिरीमा सर्वोच्चले बोल्यो कि कसैको पनि घर जबरजस्ती भत्काउनु पाइन्न भनेर। त्यस्तै ठिक छ, यहाँ हाम्रो केही त्रुटि छ भने त्यो त्रुटि हामी सच्याए हुने भए सच्याउँछौँ, नहुने भएदेखि सच्याएन भनेदेखि हामी आफै बसेर आउनुहोस् है तपाईँ, अब हामी छोडिदिन्छु भनेर हामी आफै रिक्वेस्ट गरौँला। हामीलाई पनि जनताप्रतिको उत्तरदायित्व छ, यो राष्ट्रप्रतिको चाहिँ दायित्व हामीले पनि बोकेका छौँ, बोक्छौँ, हामी पनि जिम्मेवारपूर्ण ढङ्गले हामी प्रस्तुत हुन्छौँ, नहुने होइन। अब यहाँ त कस्तो भनेदेखि आज एउटा कुरा, भोलि एउटा कुरा, पर्सि एउटा कुरा गरे भएर नेताहरूप्रति पनि विश्वास हत्काउन हामी आफै गरौँला। कमसेकम 35 दिनको म्याद त दिनु पर्यो। चिठी एउटा नि काट्न नहुने के यो नेपाली जनतालाई के अरे कुनै अधिकारै छैन? अनि के हाम्रो नगरपालिका भने सर्वे सर्व सबै मात्रै हो, उसले जे गरे नि हुने भन्ने कुरा त होइन। र उहाँ पनि कानुन बमोजिम नै के अरे हाम्रो मेयर साहब हुनुभयो हो,
पहिलो प्रहार राप्रपालाई नै भएको हो यो।
हामीलाई नै देखेका छौँ हामीले। र अर्को कुरो के भने जुन एउटा हल्ला छ यो के अरे हाइटेन्सनको मुनि भन्ने कुरा, हाइटेन्सन मुनिको कुरा धेरै गर्ने हो भने धेरै कुरा छ। सर्वप्रथम त सरकारले नियम पालन गरेर देखाउनुपर्छ, त्यसपछि नगरपालिका आफू पनि त्यो नियमभित्र आफू राख्नुपर्छ। ल म भन्छु, तपाईँहरू हेर्ने हिँड्नुहोस्, म देखाउँछु। नगरपालिकाकै भवन पनि कति ठाउँ चाहिँ त्यस्तो परिरहेछ। अब यो कहाँ भएर अहिले यहाँ नभनिदिउँ फेरि, तर बरु तपाईँहरू खोजिहाल्नुहोस्, नगरपालिकाकै भवन हाइटेन्सन मुनि छ, त्यो भत्काउनु पर्ने कि नपर्ने?
त्यो पनि हामीले रिपोर्टिङ गरिरहेछौँ।
ओ त्यो चाहिँ नभत्काउने। यसैले भने राप्रपामाथि अहिले के अरे एक थरी मान्छेहरू यो पार्टी राइजिङ भएको देखेर यसलाई कसरी डाउन गर्ने, कसरी बदनाम गर्न सकिन्छ र कसरी मेयरसँग लडाउन सकिन्छ भन्ने हिसाबमा यो खेलभित्र चाहिँ नि पर्या हो कि भन्ने मलाई लाग्छ। तर म आशा गर्छु मेयर साहबले यति कुरा बुझ्नुहुन्छ र त्यहाँको कर्मचारीले बुझाउनुपर्छ। बुझाएनन् भने यसको परिणामहरू चाहिँ नराम्रो भोलि आउनु पनि धेरै आउँछ। र कति घर भत्काउने, कस्तो कस्तो घर भत्काउने, त्यो कुराको जानकारी जनतालाई सबै सर्वसाधारणलाई दिनुपर्छ। कस्तो कस्तो घर कति
तपाईँहरूको सूचना चाहिँ के हो? डोजर अहिले आउँदैछ भन्ने हो कि महानगरपालिकाको प्रतिनिधि आउँदैछ भन्ने हो कि?
होइन, यहाँ अहिले तपाईँहरू यहाँ हामी म अफिस आउँदाखेरि यहाँ अहिले जे देखेँ र साथीहरू पनि आन्दोलित भइरहेको देख्छु यहाँ, अनि के तपाईँहरू पनि दौडा दौड गरेर आउनु भएको छ। अनि यो के के नै रहेछ होइन, चासो राख्नुभएको त्यो तपाईँहरूको ड्युटी हो, त्यसमा तपाईँहरूलाई मुरीमुरी धन्यवाद छ।
चासो हुन्छ नि, यत्रो राष्ट्रको चौथो शक्तिको पार्टी।
तर म यही भन्छु तपाईँहरू मार्फत कि एउटा देशको कानुनको पालना गर्नुपर्छ र मिनिमम जनतालाई दिनुपर्ने सूचना चाहिँ ठिक ढङ्गले पनि दिनु पर्यो। त्यस्तो बाहिर हेर्नुहोस्, अहिले त अनेक खालको अब खबरहरू नै गलत आउने बेलामा एउटा सूचना पनि नदिकन आएर बाहिर आएर 3 दिनभित्र खाली गर्नु होला नत्र भत्किन्छ भनेर त जसले नै आएर भनिदियो होला। अनि त्यो हामीले त्यसलाई चाहिँ नगरपालिका मेयर साहबै आयो भने त्योभन्दा नि बढ्ता हुन्छ।
के जङ्गे शासन भयो क्या हो यो?
यो भयो भने त योभन्दा दुर्भाग्य केही हुँदैन। राणाले पनि फाँसी दिने बेला राणा शासनमा पनि मर्ने बेला तँलाई को को भेट्न मन छ, के के खान मन छ ल भन भनेर चाहिँ त्यो समय दिएर चाहिँ नि के अरे मात्रै फाँसी दिइन्थ्यो भने अब हामीलाई त त्यो पनि मौका नदिएर अब हेर्नुहोस्, हामीहरूको त अहिले जम्मै पार्टी विभिन्न कार्यक्रममा हामी लागेका छौँ, नेताहरू हामी कहाँ कहाँ छौँ ठेगान छैन। अर्को कुरो संसद अब अचेलको संसद कति सिरियस त देखिहाल्नु भएको छ। अब हाम्रो पार्टीले नि फेरि सिरियसली कुरा उठाउँदाखेरि अब सरकारलाई पनि उपर्या छ, कति कुरा सरकारले पनि यता धकेल दिँदो हो, कति अरू पार्टीहरू नि यो राइज हुन लाग्यो, यो हामी डाउनफल हुन लाग्यौँ भन्ने अवस्था छ। यी आदिका सबै शिकार राप्रपा बन्न लागेको छ।
भनेको तपाईँको
यसबाट बचाउनको लागि म तपाईँहरू मार्फत सबैलाई अनुरोध गर्छु।
घुमाउरो कुरा आयो कि बालेन शाहले त्यसो भए राप्रपासँग एक प्रकारको टक्कर लिएको हो, सायद मेरो अबको चुनावको प्रतिस्पर्धी यिनीहरू नै हो भन्ने हो कि?
होइन, अहिले टक्कर लिइसक्यो भन्दिनँ, यो होइन, यो ढङ्गले गर्ने, यो ढङ्गले सोध्नु नपर्ने हो। त्यत्रो के अरे विद्वान मान्छे, त्यत्रो जनताको जनबल पाएको मान्छे, कति कुरा हामी नै उहाँले गरे वाह वाह भनिरहेका छौँ, हामी नै उहाँलाई साथ दिइरहेका छौँ। कति कुरामा हामी नजिक भएका मान्छेले नि उहाँलाई भोटै हालेका छन्। अब मेरो त आफ्नै उम्मेदवार भएर रहरले नि मैले उहाँलाई चाहिँ दिन सक्ने कुरा आएन होइन। तर
अहिले तपाईँको अध्यक्ष कहाँ हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, थाहा छ तपाईँलाई?
हाम्रो अध्यक्ष अब कहाँ हुनुहुन्छ, आज कता कार्यक्रम छ के यहाँ अहिले हुनुहुन्न, म पनि भर्खरै आएको हो है।
मतलब यो विषयको छलफलमा कतै हुनुहुन्छ?
अब म महामन्त्री स्तरको मान्छे हुँ, मेरो चाहिँ स्ट्याटसै के अरे विधानले पार्टीको महामन्त्री स्तरको हुँ र बागमतीको हुँ। अघि नै मैले निवेदन गरेँ, यो पार्टीको फाउन्डर मध्येको एकजना म हुँ। त्यति बेला 46 सालमा पछि खोल्दा।
तपाईँको यो राप्रपामा तपाईँको ठुलो योगदान छ, म बुझ्छु, तपाईँलाई म चिन्छु। तपाईँले यो सङ्गठन विस्तारको लागि 62-63को आन्दोलनपछि जसरी पार्टी क्षयीकरण भयो त्यतिखेर तपाईँहरूको धेरै ठुलो योगदान छ, म तपाईँलाई राम्रोसँग चिन्छु।
हजुर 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 हजुर
त्यस हिसाबले पनि तपाईँलाई मैले गम्भीर प्रश्नहरू गरिराखेको कि अबको 84को चुनावमा कतै बालेन शाहको आफ्नो कम्पिटिटर नजिकको चाहिँ राप्रपा अथवा रासोपा यिनै हुन सक्छन् भनेर अहिले क्षयीकरणमा लागेको हो। मैले तपाईँलाई गम्भीर प्रश्न गरेँ।
होइन, यसरी चाहिँ नि म यो राजनीतिमा जे पनि भनेर आफ्नो कामको लागि जे पनि भन्न, म भोलि पनि यो सडकमा हिँड्नुपर्छ, यो डोबाटमा हिँड्नुपर्छ, यहाँको जनताहरूसँग मैले हिजोदेखि भोगेर आएको छु, बसेर आएको छु, त्यसो भन्दिनँ। तर एक थरीको प्रयत्न चाहिँ त्यो चाहिँ पक्का छ। राप्रपालाई कसरी डाउनफल गराउने, कसरी इलिगल छ, कसरी ठिक छैनन् भन्ने प्रयत्न चाहिँ उहाँहरूको एक थरीको छ। त्यही भित्र चाहिँ खेलभित्र यो चाहिँ षड्यन्त्रभित्र पर्यो कि भन्ने मलाई लाग्छ।
ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you.